नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोकटेल्स इन नेपालीको अर्को एक भिडियोमा। यहाँ तपाईहरु तन्त्रमन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा कथाहरू सुन्न सक्नुहुन्छ। त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। श्रोतागण, आजको हाम्रो कथाहरू हाम्रै सब्स्क्राइबर्सहरूले उहाँहरूको जीवनमा घटेका केही सत्य घटनाहरू लेखी पठाउनु भएको छ। आशा छ तपाईहरुलाई उहाँको जीवनमा घटेको सत्य घटनाहरू मनपर्नेछ। यति भन्दै अब लागौँ आजको हाम्रो भिडियोतर्फ। मैले सानो हुँदा मेरी हजुरआमाबाट पुराना समयमा भएका आत्मा र अलौकिक घटनाहरूको बारेमा धेरै सुनेकी थिएँ। तर आजको समयमा कसैले यस्ता कुरामा विश्वासै गर्दैनन्। हामी अहिले 21औं शताब्दीमा बाँचिरहेका छौँ, जहाँ यस्ता घटनाहरूलाई हाँसो मजाकको विषय मानिन्छ। तर केही दिन अघि मसँग भएको एक अलौकिक घटनाले मलाई विश्वास गरायो कि यो संसारमा साँच्चै कुनै खराब शक्तिहरू पनि छन्। एक रात म सुतिरहेकी थिएँ र मैले सपनामा एकजना व्यक्तिलाई देखेँ। ऊ निकै नै दुखी र डराएको देखिन्थ्यो। ऊ असाध्यै दुब्लो थियो र उसको गालामा एउटा ठूलो ठ्याक्कै मुठीको जत्रो निलडाम थियो। ऊ मलाई केही बुझाउन खोजिरहेको थियो। त्यसपछि उसले पछाडि फर्केर हेर्दै मलाई हट भन्यो र त्यसपछि भन्यो कि यमराज आउँदैछन्। मैले उसको कुरा नै बुझिनँ र जब उसको सम्झाउने प्रयास असफल भयो त्यसपछि उसले मलाई कराउन थाल्यो। उसले भन्यो कि यदि मैले उसलाई यमराजबाट बचाइन भने ऊ हरेक रात मलाई सताउनेछ र मलाई कहिल्यै सुत्न दिने छैन। म उसको कुरामा निकै डराएँ र भयले गर्दा त्यसै बेला मेरो सपना टुट्यो। तर जब म बिउजिएँ, मेरो झन ठुलो त्रास भयो। मैले देखेँ कि त्यो ओछ्यानको छेउमा कोही बसिरहेको थियो र त्यसको आकृति मेरो बुबा जस्तै देखिन्थ्यो, तर त्यो मेरो बुबा थिएन। म उसलाई उसको गालामा देखिएको निलडामका कारण चिन्न सक्थेँ। ऊ त्यही मान्छे थियो जसलाई मैले अघि सपनामा देखेको थिएँ। त्यसपछि डराउँदै भए पनि मैले उसलाई सोधेँ, के भयो तिमीलाई? तब उसले मलाई रिसाउँदै अनुहारमा फर्केर हेऱ्यो अनि मेरो शरीरबाटै आरपार भयो। म त डरले जमेर एकछिनको लागि प्यारालाइज नै भएँ र त्यसपछि म जोरसँग कराएँ, जसले गर्दा मेरो बुबा आमा बिउजिनु भयो। उहाँहरूले आएर मलाई सोध्नुभयो, छोरी किन करायो? तब मैले उहाँहरूलाई सबै कुरा बताएँ, तर उहाँहरूले मेरो कुराको विश्वासै गर्नु भएन। उहाँहरूले सोच्नुभयो कि मैले सपना देखेँ, तर म पक्का छु त्यो केवल सपना थिएन, त्यो सपनाभन्दा धेरै गम्भीर केही थियो। त्यस रातपछि मैले उसलाई फेरि कहिल्यै देखिनँ र न त उसले मलाई कहिले सतायो नि। सायद यमराजले उसलाई आफूसँग सधैँको लागि लिएर जानुभयो। यो घटना मेरो होइन, तर मेरी हजुरआमाको हो। यो त्यो बेलाको कुरा हो जब मेरी हजुरआमा झन्डै 16-17 वर्षकी किशोरी हुनुहुन्थ्यो। त्यति बेला गाउँघरमा केटीहरू चर्खा भन्ने यन्त्र प्रयोग गरेर कपास काट्ने गर्थे। एक दिन कपास बनाउने काम सकेर मेरी हजुरआमा र गाउँकी अरू केटीहरू राति ढिलो गरी घर फर्किँदै थिए। रातको समय थियो, बाटो सुनसान थियो। हेर्दा हेर्दै अचानक कसैले तीमध्ये एउटै केटीको नाम लिएर बोलायो। त्यो केटीले पछाडि फर्केर हेर्दा उसले देखे कि उनीहरूको पछाडि एकजना महिला उभिरहेकी थिए। उसको कपाल खुल्ला, ठुला दाँतहरू र हात र खुट्टा उल्टो थियो र ऊ हाँसिरहेकी थिए। त्यो हाँसो सामान्य थिएन, तर निकै डरलाग्दो थियो। जति बेला उनीहरूले ती महिलालाई देखे, ती महिलाले बिस्तारै सबै केटीहरूको नाम एकपछि अर्को गर्दै भन्न पो थाली र त्यो घटनाले सबैजना यति डराए कि उनीहरूले आफ्नो सामान त्यत्तिकै छोडे र दौडिँदै त्यहाँबाट भागे। मेरो आमातर्फ र बुवातर्फ दुवै हजुरआमाहरूले यस्ता कुराहरू देखेको वा सुनेको बताउनुहुन्छ। उहाँहरूको भनाइअनुसार त्यो समयमा यस्ता अलौकिक घटनाहरू धेरै हुने गर्थे रे। मेरी हजुरआमाले मलाई अझै एउटा कुरो बताउनुभयो। यदि राति कसैले तिमीलाई नाम लिएर बोलायो र तिमीले एकैपटकमा जवाब दियौ वा फर्केर हेऱ्यौ भने तिम्रो ज्यान पनि जान सक्छ। त्यसैले त्यो बेला निकै गाह्रो हुन्थ्यो, किनकि थाहा नै हुँदैन थियो कि साँच्चीकै कसले बोलायो। मैले यस्ता थुप्रै कथाहरू सुनेको छु र यी कुरा सुनेपछि मलाई पक्का लाग्छ कि यो संसारमा बोक्सी, देउता र यस्ता अन्य रहस्यमय शक्तिहरू साँच्चै हुन्छन्।
नमस्कार साथीहरू, म अनुप देवकोटा। मैले यस च्यानलमा पहिले पनि एउटा कथा पठाएको थिएँ र आज पनि म मेरो बाबासँग घटेका केही सत्य घटनाहरू भन्न गइरहेको छु। पहिलो घटना चाहिँ म जन्मेको एक वर्षपछिको हो। 2067 साल। मेरो बाबा काठमाडौँमा आफ्नै ट्याक्सी चलाउनुहुन्थ्यो रे। त्यस वर्ष चैतको महिनामा उहाँ मकै भाँच्न गाउँ जानुभएको थियो रे। मेरो बाबा दिउँसोको घाममा काम गर्न नसकेकाले बेलुका खाना खाएर 8 बजेदेखि राति 1 बजेसम्म काम गर्नुहुन्थ्यो रे। बाबा सानो उमेरदेखि नै भूत प्रेतमा विश्वास गर्नुहुन्थ्यो, तर डर नलाग्ने भएकोले भूत मेरै सामु आए पनि हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो रे। एक दिन त्यसै गरी बाबा खाना खाएर खेतमा जानुभएको थियो। निकै बेर काम गरिसकेपछि राति करिब 12-1 बजेको थियो। बाबा थकाइ मारेर खेतको आलीमा बस्नुभएछ। त्यसै बेला अचानक अलि परबाट आलीमा केही चिज कुदेको जस्तै गरी आवाज आयो रे। बाबाले सोध्नुभयो,
को को छ त्यहाँ?
तर आवाज भने झन् नजिक नजिक हुँदै आयो रे। बाबा ड्राइभर भएकोले सर्टको गोजीमा दुई तीनवटा चुरोट र सलाई प्राय साथमा नै हुन्थ्यो रे। आवाज नजिकिँदै गएकोले बाबाले चुरोट सल्काएर त्यो आवाज आएतर्फ जानुभयो रे। तर बाबा त्यहाँ जान साथ त्यो चिज भाग्न लाग्यो रे। त्यो के हो भन्ने कुरा बाबाले देख्नु भएको थिएन, तर उहाँले त्यो आवाज पछ्याउँदै जानुभएछ। त्यो चिज अघि अघि र बाबा भने पछि पछि। एकछिनपछि त्यो आवाज गाउँको टोलतिर पुगेर बन्द भएछ। त्यसपछि बाबा पुनः घर फर्किनु भएछ र भोलिपल्ट सबैलाई त्यो कुरा भन्नुभएछ। अब दोस्रो कथा। कुरा चाहिँ त्यस बेलाको हो जब मेरो बाबा कक्षा 7 मा पढ्नुहुन्थ्यो। त्यसबेला बाबा गाउँको बसमा बिदाको मौका पारेर भाडा उठाउन जानुहुन्थ्यो। हाम्रो गाउँमा पहिला एउटा सुपारी सार्की भन्ने मानिस थिए रे। उनी गाउँमा गाउँलेहरूको काम गरी आफ्नो जीविका चलाउने गर्थे। उनी धेरै इमान्दार र मेहनती व्यक्ति थिए। एक दिन बाबा बसको काम गरी पाइएको पैसाले कपी पेन र आवश्यक परेको सामग्री किन्न साँझ 7 बजेतिर गाउँ जान लाग्नु भएको थियो। त्यसैबेला बाबाले त्यस सुपारी सार्कीलाई देख्नुभएछ। गाउँको मान्छे सँगै जाउँ न भनी बाबाले उहाँलाई बोलाउनु भएछ।
सुपारे दाई, ए सुपारे दाई, पख सँगै जाउँ।
गाउँ जान एउटा लामो जङ्गल कट्नु पर्थ्यो। त्यसपछि दुवैजना सँगै गफ गर्दै जङ्गलतिर गएछन्। करिब आधा घण्टा एक घण्टाको हिँडाइपछि गाउँ अलिअलि देखिन थालेको थियो। सुपारे दाइले खसीको मासु लिएका थिए भने बाबासँग कपी पेन थियो। एकछिनपछि गाउँको चोकमा पुगेपछि सुपारी दाई अर्कै बाटो लागेछन् र बाबा घरतिर हिँड्न लाग्नु भएको थियो कि उताबाट सुपारी दाई जोरसँग चिच्याएछन्,
बचाऊ बचाऊ, नारायण, ए नारायण आइज दाइ, यहाँ मलाई मार्न लाग्यो मुर्कुटाले।
बाबा सुपारे दाईले बोलाएको सुनेपछि दौडिँदै त्यहाँ जानुभएछ। बाबा त्यहाँ पुग्दा त उनको मासु भएको हात हावामा कसैले मासु ताने झैँ र मुख भने बाङ्गो। त्यो देखेर बाबा हाँस्नुभयो रे। बाबा हाँसेपछि दाइले भनेछन्,
नहाँस्न मुला, यहाँ मलाई मार्ने भयो, सलाई भए सलाई बाल्ल छिटो।
बाबाले आफ्नो अघि केही पनि देख्नुभएको थिएन, तर पनि आफ्नो सर्टको गोजीबाट सलाई निकालेर बाल्नुभयो र बाबाले सलाई बाल्नु पनि अचानक त्यो दाइको हात तल झर्यो। उनी डराएका थिए, त्यसैले बाबाले उनलाई घरसम्म पुर्याइदिनु भएछ र त्यतैबाट आफ्नो घर आउनुभएछ। मेरो नाम मेरिसा हो र यो मेरो आफ्नै अनुभव हो। जब यो घटना भयो तब म पहिलो कक्षामा पढ्थेँ। हाम्रो स्कुलमा फन्ड रेजिङको लागि एउटा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रम सकिएपछि आमा बुवाहरू आएर हामीलाई घर लैजानु पर्ने थियो, तर त्यस दिन मेरा आमा बुवा आउन ढिला हुनुभयो। त्यसैले म स्कुलको यस्ता भागहरू हेर्न निस्किएँ जुन मैले कहिले देखेको थिइनँ। हाम्रो स्कुलको क्याम्पस धेरै ठुलो छ, जसमा विद्यार्थी निषेध लेखिएका धेरै क्षेत्रहरू छन्। म त्यति धेरै हिँडेको पनि थिइनँ। अचानक मलाई पिसाब लाग्यो। जब म बाथरुमतर्फ जाँदै थिएँ त्यत्तिकैमा मलाई मेरो ढाडमा एक चिसो सिरेटो महसुस भयो र पेटमा एक किसिमको अजीब बेचैनी, जस्तै मलाई कहिलेकाहीँ केही नराम्रो हुन लागेको आभास भएको बेला हुन्थ्यो। तर मैले त्यो भावनालाई व्यवस्था गरेँ। लाग्यो सायद भोक लागेको होला, अनि म अघि बढेँ।
जब म बाथरुममा छिरेँ, मैले कसैले टोयलेट फ्लस गरेको आवाज सुने। त्यहाँ कोही पनि देखिँदैन थियो, तर मलाई लाग्यो सायद स्टाफका कोही सदस्य होलान्। त्यसपछि म टोयलेटभित्र पसेँ। जब म टोयलेटबाट बाहिर निस्किएँ, त्यो फ्लस गरेको आवाज लगातार नै आइरहेको थियो। जिज्ञासाले गर्दा मैले एउटा टोयलेटको ढोकामा ढकढक्याएँ। जब कसैले जवाब दिएन, मैले ढोका हल्का ढकेलेँ, तर मैले त्यहाँ जे देखेँ त्यसले मलाई यति डरायो कि म जमिनमै जमे जस्तो भएँ। त्यहाँ स्कुलको युनिफर्ममा एक 8 वर्ष जतिकी केटी थिई जो टोयलेट फ्लस गरिरहेकी थिई। उसले मतर्फ फर्किएर हेरी र जब म उसलाई केही सोध्न अगाडि बढ्दै थिएँ, ऊ त्यहाँबाट एकाएक गायब भई। त्यो देख्न साथ मैले डरले ढोका चिच्याएर बन्द गरेँ र बाहिरतिर दौडिएँ। म टोयलेटबाट बाहिर आएँ र एकछिन बाहिर उभिएँ, तर भित्रबाट फेरि उही फ्लस गर्ने आवाज सुनियो। म त डरले गहिरो सोचमा हराएँ। त्यत्तिकैमा मेरो आमाले टाढाबाट मलाई बोलाउनु भयो। त्यसपछि उहाँलाई देखेर मैले निकै हलुका महसुस गरेँ। तर आज पनि म सोच्ने गर्छु कि टोयलेटमा त्यो केटी को थिए। मेरो नाम विनिता प्याखुरेल हो। म अहिले 18 वर्षकी छु। म काठमाडौँमा आफ्नो फुपू दिदीसँग बस्दैछु र अहिले कक्षा 11मा पढ्दैछु। मेरो कलेज सरस्वती नगर गोपीकृष्ण हलभन्दा अलि पर पर्छ। यो कुरा चाहिँ करिब 3 महिना अगाडिको हो। एक दिन म कलेजबाट घर फर्किँदै थिएँ अनि मैले देखेँ कि एक घरमा एउटा केटा रङ लगाउँदै थियो। हेर्नमा त्यो केटा एकदमै राम्रो थियो, त्यसैले मेरो आँखा त्यहीँ गयो अनि उसले पनि मलाई हेऱ्यो अनि मलाई किन हो किन उसले हेरेको निकै राम्रो लाग्यो। मेरो क्लास बिहान 6 बजे सुरु हुन्थ्यो र 10 बजे छुट्थ्यो। म सधैँ जस्तो त्यही समय घर फर्किन्थेँ र हरेक दिन जसो त्यो केटोलाई त्यहाँ रङ गर्दै गरेको देख्थेँ। उसले पनि मलाई हेरेको हुन्थ्यो र यस्तो गर्दै गर्दै 5-6 दिन बिते। एक दिन म सधैँ चाहिँ क्लासबाट आउँदै गर्दा मैले त्यो घरतिर हेरेँ, तर आज त्यो केटा त्यहाँ थिएन। मैले पनि केही भएर आएन होला कि या सायद उसको काम सकियो भनी सोचेँ र सरासरी आफ्नो घर आएँ। तर जब म आफ्नो घर आएँ, मलाई मेरो घरमा पेन्टको गन्ध आउन थाल्यो। मलाई त्यो पेन्टको गन्ध कहाँबाट आइरहेको छ भनेर अचम्म लाग्यो, तर त्यो गन्ध आइ नै रहेको थियो। मैले घरमा बहिनीलाई पनि सोधेँ, तर उसले भने कि उसलाई कुनै गन्ध आएको थिएन। मलाई त्यो गन्धले वाक्क लागिसकेको थियो र अब हुँदा हुँदा मलाई कलेजमा पनि त्यो गन्ध आउन थाल्यो। यसबारे मैले मेरो सबै साथीहरूलाई सोधेँ, तर कसैलाई पनि कुनै गन्ध आएको थिएन। त्यो कुराले मलाई एकदमै अचम्म लाग्यो अनि मैले बहिनी र आफ्नो मिल्ने साथीलाई भने, तर उनीहरूले पनि मेरो कुरामा हाँसे, यस्तो नि हुन्छ भनेर मजाक उडाए। त्यो कुराले म निकै दुखी भएँ। अनि एक दिन म त्यही घरको बाटो आइरहेको थिएँ र मैले त्यो केटा छ कि भनेर हेरेँ, तर देखिनँ। अनि मैले हिम्मत गरेर त्यहाँको एक हजुरबालाई यहाँको पेन्ट गर्ने केटा खै भनेर सोधेँ। त्यसपछि ती हजुरबाले जे भन्नुभयो नि, त्यो सुनेर त म सक नै भएँ। उहाँले भन्नुभयो कि त्यो केटाको त पेन्ट गर्दा गर्दै खुट्टा चिप्लेर अन the spot death भएछ। मलाई त त्यो सुनेर के भयो के रुन पो आयो। अनि म त्यहाँबाट घरतिर गएँ। त्यसपछि खै बिस्तारै बिस्तारै मलाई त्यो गन्ध आउन नै छोड्यो। अब त्यो सब के भयो मसँग मलाई थाहा छैन, तर आज पनि त्यो घरको बाटो हिँड्दा मलाई ती सबै कुरा याद आउँछ र अझै पनि मेरा साथीहरूले त्यो कुरा विश्वास नै गर्दैनन्। यी थिए हाम्रा सब्सक्राइबर्सहरूले पठाउनुभएका उहाँहरूको जीवनमा भएका केही सत्य घटनाहरू। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि कथा मन पर्यो भने यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हामीलाई पठाउन चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com आफ्नो कथा लेखी पठाउन सक्नुहुन्छ या स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा आफ्नो कथा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।